चिप्लेको। ओहो, जाम भएछ है। आयो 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 गुरुजी, आयो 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 आयो। बाटो आम्मामामामा, हेर्नुहोस् त बाटोको अवस्था। ऐ, हाम्रो गाडी चेकिङ भएपछि अब हामी अगाडि बढ्दछौँ। यहाँदेखि चाहिँ अब हामी मुगु जिल्ला प्रवेश गरेका छौँ। ओ! हेर्नुहोस् त यहाँ फुल फुलेको रारामा। सम्पूर्णमा आजको नयाँ भिडियोमा स्वागत छ। अहिले म छु विशेष गरी होटल दौतरी, जहाँ चाहिँ यो विशेष गरी जुम्ला जिल्लाको सदरमुकाममा छ भने यहाँदेखि चाहिँ आज हामी मुगुसम्मको यात्रा गर्ने प्रयास गर्नेछौँ। हेरौँ कहाँसम्म लिफ्ट पाइन्छ। एकदमै यहाँदेखि चाहिँ हाम्रो सुन्दर स्थानको यात्रा सुरु भएको छ। विशेष गरी यहाँदेखि यहाँ चाहिँ हेर्नुहोस् है, स्याउको प्रतिमा छ र यो स्थानलाई छोडी अब हामी मुगु जिल्ला जाने कोसिस गर्नेछौँ। हेरौँ कहाँसम्म सम्भव भइन्छ। यहाँ यो धान चाहिँ विशेष गरी यो जुम्ली धान रहेको छ। मुगु जाने गाडी चाहिँ पाउन गाह्रो रहेछ, किनभने बिहान 8 बजे नै मुगु जाने गाडी चाहिँ छुट्दो रहेछ। तर पनि म जसरी पनि जाने प्रयास गर्नेछु। यहाँदेखि निस्किसकेको छु, यात्रा स्टार्ट भएको छ। अब हेरौँ कहाँसम्म सम्भव हुन्छु। म अगाडि नै बढ्ने कोसिस गर्नेछु। यहाँ अगाडि चाहिँ टिकट काउन्टर छ अरे, त्यहाँ गएर केही बुझ्ने प्रयास पनि गर्नेछु है त। विशेष गरी यहाँ चाहिँ हाम्रो प्रहरी सरहरूले चाहिँ मेरो लागि भनेर चाहिँ गाडीको बन्दोबस्त गरिदिनु हुँदैछ। यहाँ हेर्नुहोस् है ट्याक्कैसँगले, र धन्यवाद छ सरहरू। यहाँदेखि अब हामी यो बाटो हुँदै अगाडि बढ्नेछौँ। यो कर्णाली राजमार्ग अन्तर्गत नै पर्ने सडक खण्ड हो र यहाँ हाम्रो सरहरूले चाहिँ मेरो लागि भनेर विशेष गरी गाडी रोकिदिन आँट्नु भएको छ। यहाँ हुनुहुन्छ सरहरू, गाडीको चाहिँ यहाँ बन्दोबस्त गर्दै हुनुहुन्छ हाम्रो लागि विशेष गरी। र हेरौँ अब सहयोग पाइने हो कि होइन। म भर्खरै नाकमा आएको छु। यहाँसम्म चाहिँ हाम्रो यहाँ सरहरूले चाहिँ मलाई विशेष गरी गाडीमा सहयोग दिनुभएको छ। हजुरको नाम?
दानबहादुर साई।
हजुरको?
मेरो खगेन्द्र खड्का।
कहाँदेखि आउनुभएको हजुरहरू?
हामी चाहिँ मुगुदेखि अहिले सुर्खेत फर्किँदैछौँ।
हजुर।
अनि हिजो राति चाहिँ हामी जुम्ला बास बस्यौँ, आज चाहिँ अब सुर्खेत जाँदैछौँ।
ए हस्, धन्यवाद।
Thank you.
यो गाडी हेर्नुहोस् है, स्कर्पियोले दिनुभएको थियो र धन्यवाद छ हजुरहरूलाई। शुभ यात्रा। अब तपाईँहरू मुगु जानुभएको रहेछ, म मुगु हिँड्दै गरेको।
ओके, शुभयात्रा।
सहयोग दिनुभयो, धन्यवाद हजुरहरूलाई।
धन्यवाद।
धन्यवाद हजुरलाई पनि। हस् बाई। अहिले हामी नाकमा घाट भन्ने स्थानमा छौँ। यहाँदेखि चाहिँ यो विशेष गरी मुगु जाने बाटो यही होइन त?
मुगु र जुम्ला जाने बाटो ठ्याक्कै सिमानामा हजुर।
यो चाहिँ मुगु जाने बाटो रहेछ, तर किन जाँदैन गाडी अरे?
गाडी चाहिँ खोला बढेको कारण यहाँ पानी खोला बढेछ, अनि त्यही भएर गाडीहरू जाँदैन सानो गाडी।
ए, ठुलो गाडी चाहिँ जान सक्छ, तर समय बित्यो
ठुलो गाडीहरू ठुलो गाडीहरू जान्छ, तर अहिले ठुलो गाडीको जाने समय चाहिँ अहिले होइन, त्यो भोलि बिहान ठुलो ट्रकहरू सम्भावना छ।
होइन। ट्रकहरू चाहिँ आउला नि। कतिको ट्रकहरू हिँड्ने गर्छ यो बाटोमा?
त्यही प्रशस्तै त हिँड्दैन चाहिँ, अब फाटाफुट्टा।
फाटाफुट्टा। ए, यो स्थानदेखि नाकमादेखि चाहिँ अगाडि अब जानको लागि चाहिँ आज गाडी पाउने अवस्था अलिक कम कमै छ होइन।
कम अवस्था, एकदम कम हो।
जे होस्, हामी चाहिँ यहाँ केही समय बसेर अनि ट्रकहरू आयो भने चाहिँ चढ्नु पर्ला।
हजुर हस्।
हस्, धन्यवाद हजुरलाई है। यो हेर्नुहोस् न, यो बाटो रहेछ मुगु जाने। हामी यो बाटो आएको थियौँ, जुन चाहिँ जुम्ला जाने बाटो यहाँबाट थियो भने जुम्लादेखि आएको थियौँ। यहाँदेखि चाहिँ यो बाटो हुँदै चाहिँ हामी मुगु पुग्न सक्छौँ। र मुगुदेखि जाने बाटो चाहिँ छैन हुम्ला डाइरेक्ट,
मुगुदेखि हुम्ला जाने डाइरेक्ट छैन, फर्किएर यता तली जितेगाडाबाट जानुपर्छ।
यता फर्किनुपर्छ। ए हस्, धन्यवाद है। मैले चाहिँ एकदमै गाह्रो भइरहेको थियो, अहिले भर्खरै एउटा मैले यो गाडी भेटेँ। हजुरको नाम?
प्रकाश अधिकारी, सुर्खेत।
र यो गाडी कहाँ हिँडेको रे? सिजा। र र सिजा हिँड्दै गरेको गाडीले मलाई विशेष गरी यहाँ भेटेर मलाई लिफ्ट दिनुभएको छ, धन्यवाद छ। एकदमै खुसी महसुस। यस्तो सुन्दर ठाउँमा म चाहिँ हिँड्दै गरेको थिएँ, यो गाडी मैले यहाँ भेटेको छु। अब यहाँ चढेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ सिजासम्म, होइन दाइ? धन्यवाद छ। के भन्न चाहनुहुन्छ?
ल ल आउनु, अब हाम्रो राम्रोसँग साथ सहयोग गरेर सिजासम्म पुगौँला।
हस्, धन्यवाद। र यहाँ चाहिँ विशेष गरी प्रहरी चेकपोस्ट रहेछ र यहाँ अब हामीले केही समय इन्ट्री दाइले गर्दै हुनुहुन्छ र जानेछौँ। र आजको हाम्रो बादशाह दाइ कहाँ होला?
हाम्रो सिजा हुन्छ कि भन्ने हो।
सिजा हामी कतिखेर पुगिन्छ दाइ?
पुग्न त हामी बेलुकै नै हो, बाटोमा सामान झार्दै जानुपर्छ।
साँझतिर पुगिन्छ, त्यही 5, 7-8 बजीतिर।
बेलुका। 7-8 बजी।
र एकदमै जोखिम छ, दाइहरू राम्रो हुनुहुन्छ तर पनि यात्रा जोखिम छ, किनभने होइन ढुङ्गा झर्ने पहिरो जाने सम्भावना एकदमै छ। एकदमै हामीले चाहिँ जोखिमपूर्ण यात्रा गर्दैछौँ। कतिपय गाडीहरू चाहिँ पछाडि नै पुरै रोकिएको छ, किनभने खोला बढेर आएको हुनाले हामी चाहिँ जसोतसो अगाडि बढ्ने प्रयास गर्दैछौँ। हेरौँ कहाँसम्म सम्भव हुन्छौँ। अहिले भर्खरै हामी यो ठाउँमा आएका छौँ। एकदमै सुन्दर ठाउँ रहेछ, चारैतिर हेर्दाखेरि अत्यन्त सुन्दर देखिन्छ लेक परिवेश यसरी। र हाम्रो गाडी यहाँ रोकिएको छ, कारण चाहिँ यहाँ सामान झार्नु पर्ने रहेछ। दाईहरूले चाहिँ सामान झार्दै हुनुहुन्छ, म पनि केही समय उहाँहरूलाई सहयोग गर्नेछु। र यस्तो सुन्दर ठाउँ छ क्या, आम्मामा।
नमस्कार, म हिमा गाउँपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष र मेरो नाम उपराज अधिकारी हो। यो हिमा गाउँपालिका हो। हिमा गाउँपालिकाको कार्यालय नजिक छौँ हामी, हजुरसँग भेट भएको छ। र यो हिमा गाउँपालिका अब नयाँ निर्माण संरचनाको पश्चात हिमा गाउँपालिका भयो। योभन्दा साबिकको यो बड्की गाविस, कालिका खेत्तु गाविस र मावई पाथरौला गाविस, तिनवटा गाविस मिलेर यो हिमा गाउँपालिका निर्माण भएको।
यहाँ कतिवटा वडाहरू छन्
यो 7वटा वडा छ।
र यो हिमा गाउँपालिकाको परिवेशको विषयमा थोरै भनिदिनुहोस् न।
यो परिवेश भनेपछि यो हिमा गाउँपालिका हामी अलि यो विकट भनौँ न, भिरालो जमिन भएको र यहाँ अब त्यस्तो उत्पादन हुने त्यो जग्गा जमिन त छ, तर पनि यहाँ प्रवृत्तिका कारणले त्यस्तो अब उत्पादन त्यति हुँदैन। र अरू यो बोट बिरुवा, स्याउपात, यो फलफुल प्रशस्त हुने ठाउँ।
र हिमा गाउँपालिका कसरी नामाकरण भएको रहेछ?
यो हिमा गाउँपालिका भनेको यो हाम्रो हिमा नदी हो। यो नजिकमा यो बगिरहेको नदीलाई नाम हिमा हो। यसको यही हिमा नदीको नामले नामाकरण भयो।
र यहाँ चाहिँ विशेष गरी कुन कुन जात जातिहरूको बसोबास छ?
यहाँ सबै छ, छेत्री बाहुन, प्रायः ठकुरी, छेत्री बाहुन, दलित समुदायहरू।
यो सडकको बारेमा थोरै भनिदिनुहोस् न।
यो सडक यो मुगु यो राजमार्ग भनौँ न, यो नाकमा गुमगढी राजमार्ग भन्छ यो सडकलाई। अनि यो नाकमा गुमगढी
यो सडक चाहिँ विशेष गरी एउटै मात्र मुगु जाने सडक खण्ड हो कि अर्को वैकल्पिक पनि छ?
होइन, एउटै हो। यहाँभन्दा अगाडि मुगुभन्दा त हुम्ला छ, हुम्लासम्म पनि जोडिने यो सडक हुम्ला जिल्लासम्म।
यो सडक हो। यो सडकको विशेष गरी स्तर उन्नति किन नभएको? यो अलिकति कच्ची सडक नै छ।
यो स्तर उन्नति हुनुको अर्थ के भनेपछि नेपाल सरकारले पनि अब यहाँ छुट्याइरहेको छ, बजेट विनियोजन गरिरहेको छ। र यो के भने छिटो अब प्रवृत्तिकै कारणले होला, यो विकटताको कारणले होला, छिटो अब ठेकेदारलाई जिम्मा दिएर हो कि कुन कारणले यो ढिलो भइरहेछ र पहल गरिरहेछन्, सरकारले पहल गरिरहेछ र स्थानीय सरकारले पहल गरिरहेछ यसको बारेमा। धन्यवाद।
अहिले भर्खरै हामी कोइरेली भन्ने स्थान ठाउँमा आएका छौँ। यो ठाउँ यति धेरै सुन्दर छ नि, हेर्नुहोस् त। एकदमै लेक परिवेश छ। यसरी यहाँ नदी बगिरहेको छ र जानुपर्ने बाटो चाहिँ यो बाटो रहेको छ। आज हाम्रो चाहिँ सिजा भन्ने स्थानसम्मको यात्रा रहनेछ। हेरौँ कहाँसम्म सम्भव हुन्छ। र यो हिमा नदी एकदमै सुन्दर, एकदमै उचाइमा बगिरहेको छ। र यताबाट हामी आएको थियौँ भने यहाँ हाम्रो गाडी रोकिएको छ र म यहाँ छु। अहिले म चाहिँ भर्खरै दाईहरूसँग चाहिँ यो अगस्ती बाडा भन्ने स्थान ठाउँमा आएको छु र यहाँदेखि पारी जुन चाहिँ हिमा नदीदेखि पारीको भूभागमा चाहिँ यस्तो राम्रो नेपालको नक्साको आकृति बनाइएको छ। एकदमै वाल लगाएर हेर्नुहोस् है यतापट्टि यस्तो राम्रो छ नि। यो चाहिँ मैले काहीँ कतै सामाजिक सञ्जालमा हेरेको थिएँ, यहाँ आएपछि हेर्ने अवसर प्राप्त भएको छ।
एकदमै सुन्दर अगाडि यस्तो दामी डाँडामा है, यो प्रकृतिमा चाहिँ नेपालको नक्सा, नेपालको आकृति चाहिँ ट्याक्कैसँगले कस्तो मजाले बनाइएको रहेछ। यसो हेर्दै केही समय हामी यहाँ व्यतीत गर्नेछौँ अनि अगाडि बढ्ने कोसिस गर्नेछौँ। एकदमै कस्तो भइरहेछ यात्रा दाइ?
ए एकदम सुमधुर, एकदम रमाइलो छ।
रमाइलो छ। र दाइले धन्यवाद छ फेरि पनि हामीलाई सहयोग गर्दै हुनुहुन्छ हाम्रो अभियानमा। अनि रात पर्नै आँटेको छ र आजको हाम्रो बास चाहिँ सिजामा हुनेवाला छ।
गोटीजिउला सिजा हुन्छ।
दाईहरूसँगै म हुन्छु होला। मेरो अब त्यही खाने बस्ने कुनै पनि कुराको ठेगान छैन साथीहरू। यहाँ माथि हेर्नुहोस् न कस्तो राम्रो ठाउँ क्या, वा। अहिले भर्खरै म सिजामा आएको छु। सिजा विशेष गरी एउटा ऐतिहासिक स्थान, ऐतिहासिक यो बजारमा आएको छु। र यहाँदेखि चाहिँ यो नदीलाई हामीले चाहिँ यसरी काठको पुल छ, यसरी तर्नुपर्ने हुन्छ। एकदमै चिप्लो रहेछ र तल खोला यस्तो छ, यहाँ बजार छ र म क्रमशः अगाडि बढ्दैछु। यहाँ अगाडि कतै ट्राफिक बिट छ अरे, प्रहरी बिट, त्यहाँ गएर म केही कुरा बुझ्नेछु। आज रात परेको छ, कतै नाइट गाडी पाइयो भने त आज जसरी पनि जाने हो मुगु है, तर पाउँछ जस्तो छैन। जे होस् म त्यहाँ गएर केही कुरा चाहिँ बुझ्ने प्रयास गर्नेछु। भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला। अहिले म जुम्लाको सिजामा छु र आजको बास चाहिँ हाम्रो यहीँ नै हुनेवाला छ, किनभने अगाडि जानको लागि चाहिँ समस्या रहेछ। यहाँ अगाडि एउटा आर्मी ब्यारेक रहेछ, त्यहाँदेखि उता चाहिँ अब चाहिँ जाने सक्ने अवस्था छैन, सबै गाडीहरू चाहिँ प्रतिबन्ध रहेछ भने भोलि बिहानैदेखि चाहिँ गाडीहरू चल्ने रहेछ र भोलि बिहानै अगाडि बढ्ने कोसिस गर्नेछु र आजको लागि चाहिँ यहीँ बास बस्नेछु। र यहाँ बास बस्नको निम्ति चाहिँ यहाँ हाम्रो प्रहरी दाईहरू हुनुहुन्छ, उहाँहरूको साथमा बस्नेछु। र आजको लागि चाहिँ यति नै, भोलि बिहानै यहाँहरूमा फेरि पनि भेट्नेछु। हस्त बाई। सम्पूर्णमा शुभ बिहानी। म आज सिजामा छु र सिजा एउटा सुन्दर तथा ऐतिहासिक स्थल हो, स्थान हो। र सिजादेखि आज चाहिँ म मुगुसम्म जाने कोसिस गर्नेछु। हेरौँ कहाँसम्म सम्भव हुन्छ। जे होस् म यहाँबाट अब लिफ्ट मागेर अगाडि बढ्ने कोसिस गर्नेछु। र एकदमै सुन्दर छ यहाँ पछाडि सिजा बजार र एकदमै लेक परिवेश रहेको छ। यहाँदेखि हामी क्रमशः अगाडि बढ्दैछौँ र यो सिजाको उचाइ चाहिँ समुद्री सतहबाट करिब 2300 मिटरको उचाइमा अवस्थित छ यहाँ नाप्दाखेरि। र अब चाहिँ म अगाडि बढ्दैछु, हेरौँ हामीलाई मुगु पुग्नको लागि कति समय लाग्छ र पुग्न सकिन्छ कि होइन आज। अहिले चाहिँ म विशेष गरी लगभग 2.5 घन्टा गाडीको प्रतीक्षा गरेपछि भर्खरै मैले गाडी पाएँ र तल चाहिँ सिट नभए पछाडि म चाहिँ हुटमा चढेको छु। एकदमै रमाइलो छ यहाँको दृश्य, हेर्नुहोस् यस्तो राम्रो छ। र हामी चाहिँ यसरी अगाडि बढ्दैछौँ आज गाडीको हुटमा चढेर। र हजुरलाई के भन्नु छ दाइ?
ठिकै छ।
ठिकै छ। हजुर चाहिँ कहाँसम्म जानुहुने रे?
भुलभुले।
भुलभुलेसम्म। र म चाहिँ मुगुसम्म जाने हो। अब एकदमै हुटको यात्रा रमाइलो हुनेवाला छ, जोखिम भए तापनि। तल हेर्नुहोस् हिमा नदी र यसरी हाम्रो यात्रा अगाडि बढ्दैछ। नमस्कार दाइ, हजुर चाहिँ यहाँको स्थानीय हुनुहुन्छ है?
नमस्कार। हजुर हजुर।
कहाँदेखि आउनुहुँदैछ? कुखुरा पनि ल्याउनु भएको छ जिन्दगानीमा।
गोठीजेउलाबाट।
ए, अनि यो देखिएको ठाउँमा चाहिँ हिउँदो मासमा हिउँ पर्छ कि होइन?
हजुर हजुर, हिउँ पर्छ एकदम।
हिउँ पर्छ।
हजुर।
र यो चाहिँ कुन सल्लाह भन्ने?
यो अब हिमाली सल्लाह।
हिमाली सल्लाह, हिमाली भेगमा पाउने सल्लाह।
हजुर।
यहाँ चाहिँ कुन महिनादेखि चाहिँ एकदमै चिसो सुरु हुन्छ?
चिसो अबको कार्तिक महिनादेखि।
कार्तिकदेखि।
हजुर।
र यो गाउँमा चाहिँ विशेष गरी कुन कुन जात जातिहरू बस्नुहुन्छ?
विशेष गरी बुढा र रावत।
यसरी हामी क्रमशः अगाडि बढ्दैछौँ। एकदमै यो गाडीको हुटमा चढी यात्रालाई हामीले कन्टिन्यू दिइरहेका छौँ। र यता मासतिर चाहिँ एकदमै हिउँदो महिनामा चाहिँ हिउँ पर्ने गर्छ भन्ने कुरा आइरहेको छ। र बाटोको अवस्था अहिलेसम्म ठिक छ, ग्राभेल सडक छ, मजाले गाडी चाहिँ हिँडिरहेको छ, चार पाङ्ग्रे गाडी। र यसरी हामी अगाडि बढ्दैछौँ होइन। र यता मासतिरको डाँडा काँडा चाहिँ एकदमै स्विजरल्यान्ड पाराको देखिन्छ के। यहाँ ड्रोन सट हान्यो भने एकदमै राम्रो दृश्य देखिन्छ होला पक्कै पनि, यस्तो राम्रो छ कि। यो चाहिँ मलाई जहाँसम्म लाग्छ यो हामीले हेरिने वालपेपरतिरको जस्तो किसिमको चाहिँ यहाँ दृश्य मैले आफ्नै आँखा अगाडि देखिरहेको छु।
एकदमै रमाइलो महसुस भइरहेको छ। लडिन्छ है। यताबाट अर्को मोटरसाइकल आएको छ, हामी यताबाट जाँदैछौँ। कसरी काट्छ भन्दाखेरि यसरी एकदमै सडक साँघुरो छ। र यहाँ तल दाइ यहाँ माछा पाउँछ अरे है, असला माछा।
हजुर हजुर हजुर।
र यस्तो हेर्नुहोस् न क्या सुन्दर ठाउँ क्या, साँच्चीकै नै हाम्रो नेपाल अत्यन्त सुन्दर छ परिवेशको हिसाबमा, यो प्राकृतिक हिसाबमा चाहिँ। र यसरी हामी अगाडि बढ्दैछौँ। यो एउटै मात्र रहेछ विशेष गरी मुगु जाने राजमार्ग, यसको वैकल्पिक अरूमा राजमार्ग छैन रहेछ। र अहिलेको सडकको अवस्था यस्तो छ, लड्यो भने हामी तल पुगिन्छ। अहिले भर्खरै हामी मालिका बोटा भन्ने स्थान ठाउँमा आयौँ। हाम्रो गाडी रोकिएकै छैन, हाम्रो गाडी क्रमशः अगाडि बढिरहेको छ। हामीले चाहिँ यहाँदेखि विभिन्न दृश्यहरू हेर्न छोडेकै छैनौँ, किनभने अत्यन्तै सुन्दर दृश्य रहेको छ। यो हाम्रो सुन्दर नेपालको सुन्दर कर्णाली प्रदेशको यो चाहिँ विशेष गरी मुगु जाने बाटो, यो जुम्ला जिल्लामा अवस्थित स्थानहरू एकदमै सुन्दर छ। र यसरी सुन्दरताको भरपुर आनन्द लिँदै म छु हाम्रो दाइसँग र एकदमै रमाइलो छ। यहाँ आएपछि हाम्रो गाडी रोकिएको छ, कारण चाहिँ यहाँ एउटा गाडी चाहिँ बिग्रेको जस्तो देखिन्छ। नजिक गएर हेरौँ के भएको छ, कसो भएको छ। र यहाँदेखि देखिने दृश्य हेर्नुहोस् त, यति धेरै सुन्दर छ कि हामी चाहिँ यो सडक खण्ड हुँदै यहाँ घुम्ती भयो सडकको, यो घुम्ती पार गर्दै गर्दै यहाँ आएपछि हाम्रो गाडी रोकिएको छ। यहाँ चाहिँ गाडी बिग्रेको जस्तो देखिन्छ, खास के भएको हो अब हामी गएर बुझ्नेछौँ। र यहाँदेखि यताको भाग हेर्नुहोस् न, यस्तो सुन्दर छ कि वाउ। तल छ हिमा नदी, यो माथिको दृश्य र देखिएको यो एकदमै हिमाली सल्लाहको वृक्षहरूले एकदमै सुन्दरता थपेको छ।
ए मेरो गाडी माथि, मेरो गाडी माथि
के भएको रहेछ गाडी चिप्लेको? ओहो, जाम भएछ है।
चिप्लियो गाडी त हिजो राति।
कहिले यस्तो भएको? हिजो राति। र यस्तो रहेछ। अब यहाँ चाहिँ जाम भएको छ, यहाँदेखि गाडी छिराउनुहुन्छ होला हाम्रो गुरुजीले। यसरी एकदमै दुःखद पक्ष के छ भने यहाँ चाहिँ राम्रो सडक खण्ड चाहिँ भइदिए यहाँ चाहिँ एकदमै धेरै पर्यटकहरू चाहिँ आउनुहुन्थ्यो होला, किनभने नजिकै एकदमै सुन्दर स्थान रारा लेक जाने पनि बाटो यही रहेको छ। यसरी हामी अगाडि बढ्दैछौँ। यता सडक विभागका दाईहरू हुनुहुन्छ यतातिर, र यसरी हामी अगाडि बढ्दैछौँ। बाटो भर्खरै खुलेको यो दाई, आधा घन्टा भयो है।
भर्खरै
हजुरहरू आउनुभयो होला सडक विभागको, अनि खुलाउनु भएको होला। ठ्याक्कै यो स्थानलाई के भनिन्छ?
यो मालिका बोता।
ए बोता,
मालिका बोटा।
हजुर, मालिका बोता घाडे खोली हो, घाडे खोली।
ए हस्। र यहाँ चाहिँ हाम्रो गाडी एकदमै गाह्रो गरी गुरुजीले छिराउँदै हुनुहुन्छ। आयो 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 गुरुजी आयो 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 बाटो हाम्रो गाडी। हामी सबैजना गाडीमा क्रमशः पस्नेछौँ। सबैजना हुनुहुन्छ यता। यहाँ हाम्रो दाइ पनि हुनुहुन्छ कुखुरा बोकेर। अब फेरि हामी चाहिँ भुटमै चढ्नुपर्ने हुन्छ। यहाँ दाइ हुनुहुन्छ। अब हामीलाई कति समय लाग्छ दाइ?
छ धेरै 2 घन्टा 4 घन्टा लाग्छ
है बाटोको अवस्था अगाडि पनि यस्तै छ?
यस्तो यस्तो लगभग यस्तै हो।
ए म त माथि चाहिँ बिस्तारै कुदाउनुहोस् है, म लडेँ भने त फेरि पूर्वको मान्छे पश्चिममा आएर लड्यो भने गाह्रो हुन्छ नि त।
त्यही त होइन, बिस्तारै जाउँला।
ल हस् दाइ, म चढेँ ल माथि। र म चाहिँ अब माथि चढ्नु पर्ने हुन्छ। अब कस्तो हल्लिएको, यहाँ चढेर म यहाँ बस्छु। यहाँ तल हेर्नुहोस् एउटा गाउँ बस्ती भेटेको छ। यो गाउँको नाम के रे दाइ? मालिका भन्ने गाउँ। र एकदमै यहाँ चाहिँ झुप्प झप्प बसेको गाउँ छ क्या, किनभने चाहिँ यहाँ हिउँदो मौसममा एकदमै हिउँ पर्ने हुनाले चाहिँ यहाँको गाउँ बस्तीहरू एक ठाउँमा यो जुन चाहिँ छ नि यो टोलमा चाहिँ यो गाउँमा चाहिँ लगभग यतिभित्रमा नै 250 हाराहारीको सङ्ख्यामा चाहिँ घरहरू रहेका छन् भन्ने कुरा यहाँ दाइले भन्दै हुनुहुन्छ। र अब हामी अगाडि बढ्दैछौँ, एकदमै फरक फरक किसिमको चाहिँ दृश्यहरू हेर्दै आनन्द लिँदै अगाडि बढ्दैछौँ हामी। हामी यताबाट यो बाटो हुँदै अगाडि बढ्दैछौँ। यस्तो हेर्नुहोस् त पछाडिको दृश्य। हामी यताबाट आएको थियौँ, यहाँ परबाट।
आम्मामामा, बाटोको अवस्था हेर्नुहोस् त, लड्यो भने हामी कहाँ पुगिन्छ। यता मासतिर हिमाली भेग पुरै। अहिले भर्खरै म विशेष गरी कन्का सुन्दरी गाउँपालिका 1 मा अवस्थित यो बुलबुले भन्ने स्थान ठाउँमा आएको छु। यहाँ विभिन्न सङ्ख्यामा चाहिँ होटलहरू सञ्चालित रहेका छन् भने एकदमै उचाइमा मैले चढेको छु र जानुपर्ने हाम्रो बाटो यता रहेको छ। यहाँदेखि यताको दृश्य हेर्दाखेरि एकदमै सुन्दर देखिन्छ। हामी यो बाटो आएको थियौँ। यहाँ हाम्रो गाडी चेकिङ भएपछि अब हामी अगाडि बढ्दछौँ। यहाँदेखि चाहिँ अब हामी मुगु जिल्ला प्रवेश गरेका छौँ र यहाँदेखि चाहिँ रारा राष्ट्रिय निकुञ्ज पनि सुरु भएको छ भन्ने कुरा आइरहेको छ। एकदमै सुन्दर स्थान सुरु भएको छ। यता मासतिर पाटनतिर चाहिँ गाई बस्तुहरू चरिरहेको दृश्य अति उत्कृष्ट देखिन्छ। र अब चाहिँ वनस्पति पनि एकदमै पातलिन थालेको छ। र यसरी हामी गाडीमा छौँ। एकदमै रमाइलो यात्रा भइरहेको छ, विशेष गरी रारा यात्रा यस्तो सुन्दर छ नि, जता हेरे पनि अति सुन्दर दृश्य देखिन थालेको छ। यहाँ माथि भेडाहरू चरिरहेको छ यहाँ माथि, र यहाँ चाहिँ पुरै हिउँ पर्छ अरे कार्तिक महिनादेखि चाहिँ। र यताको दृश्य पनि हेर्नुहोस्, यति सुन्दर छ। यो स्थानमा आएपछि एकदमै चिसो भएर आयो, किनभने एकदमै चिसो चिसो ठाउँ छ, एकदमै उचाइ चढेका छौँ। बोल्न थोरै गाह्रो भइरहेको छ। र यताको हेर्नुहोस्, यस्तो छ वनस्पतिहरू पनि पुरै, र एकदमै चिसो छ। मैले ज्याकेट लगाएको छैन। र रारा कता थाहा छैन, मेरो पनि पहिलो अनुभव रहेको छ। तर एकदमै यसपछि कस्तो स्थान आउँछ भन्ने विषयमा चाहिँ पुरै कौतूहलता जागिरहेको छ क्या। यहाँदेखि चाहिँ रारा राष्ट्रिय निकुञ्जको प्रवेशद्वार रहेछ। यहाँदेखि अब 7 किलोमिटर दूरीमा चाहिँ रारा पर्दो रहेछ भने पछाडि चाहिँ विशेष गरी मुगु जाने बाटो, र यहाँ छ रारा रिसोर्ट। यहाँदेखि अब चाहिँ हामी लगभग 7 किलोमिटर दूरीमा रहेको छ रारा, यहाँ लेखिए अनुसार। अब हामी क्रमशः अगाडि बढ्दैछौँ। एकदमै यहाँको बाटोको अवस्था चाहिँ नाजुक छ, यस्तो छ बाटो, तर ठाउँ चाहिँ अत्यन्तै सुन्दर रहेछ। र यसरी हेर्नुहोस् बाटोको अवस्था यस्तो छ। फोर व्हिल गाडी एकदमै गाह्रो परिरहेको छ। आम्मामामामा, हेर्नुहोस् त बाटोको अवस्था। ऐ रारा जाने बाटोको अवस्था अहिलेको यस्तो छ है। फोर व्हिल गाडीलाई पनि एकदमै गाह्रो पर्दैछ भने पछाडि अन्य गाडीलाई झन् कस्तो हुँदो हो हेर्नुहोस् त है। आम्मामामामा, लडिन्छ होला हौ। आम्मामामामामामा बाटो। ऐ बिस्तारी है गुरुजी, बिस्तारी। आम्मामामा, तलतिर हेर्नुहोस् त यस्तो छ है। यी बाटोको अवस्था। बिस्तारी है, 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 बिस्तारी है। यसरी हामी अगाडि बढ्दैछौँ। अगाडि बाटोको अवस्था हेर्नुहोस् यस्तो छ है। एकदमै लेक परिवेश, चिसो अत्याधिक छ क्या। मैले ज्याकेट लगाएकै छुइनँ, अत्याधिक चिसो छ। अब हेरौँ, अहिलेसम्म चाहिँ जे होस् शरीरले थामिरहेको छ। अझै चिसो भयो भने चाहिँ ज्याकेट लाउनु पर्ने हुन्छ। अगाडि बाटो यस्तो राम्रो छ अहिले चाहिँ। यतातिरको दृश्य हेर्नुहोस् रारा। अब चाहिँ हामी पुग्नै आँटेका छौँ। लगभग अब चाहिँ 4 किलोमिटर होला दूरी। यस्तो बाटो छ, ट्याक्कैसँगले हामी अगाडि बढ्दैछौँ। यता मासतिर चाहिँ बस्नको लागि चाहिँ गेस्ट हाउसहरू धेरै सङ्ख्यामा देखिन्छन्। हामी कहाँ बस्ने के गर्ने कुनै पनि कुराको टुङ्गो छैन, तर पनि म चाहिँ एकदमै रमाइलो गरिरहेको छु। अब बेलुकीको लागि पनि छ नि त चुनौती। यहाँ हाम्रो गाडी गइरहेको छ ट्याक्कैसँगले। रारा ताल नजिकै पुगेको मैले चाहिँ अनुभव महसुस गरिरहेको छु। हेरौँ, म यसरी गाडीको चाहिँ उमा छु रुटमा। हाम्रो गाडी यता गयो है ट्याक्कैसँगले। र म यहाँ छु।
यहाँ घोडाहरू पनि छन्, यहाँ एउटा गाडी पनि पार्किङ गरिरहेको छ र यतातिरको दृश्य एकदमै सुन्दर छ र हाम्रो गाडी चाहिँ यहीँ रोकिन्छ होला मेरो विचारमा। यताको दृश्य एकचोटि हेरौँ यसरी। र म यहाँ छु। करिब हामीले 3.5 घन्टाको यात्रा गरेपछि दाईको साथमा हामी अहिले दाई यो ठाउँलाई के भन्छ, सल्लेरी आएको छौँ।
सल्लेरी, मुगो सल्लेरीमा
यहाँसम्म मात्र गाडी आउनु छैन दाई।
हो, यहाँसम्म मात्रै।
र दाईलाई धन्यवाद छ। के भन्न चाहनुहुन्छ?
हाम्रो पूर्वबाट घुम्न आएको भाइलाई धेरै स्वागत छ। विशेष मैले चाहिँ 4 घन्टा यात्रा गरेर हुलमा चाहिँ ल्याएर आएको होइन।
एकदमै धन्यवाद छ दाई, हाम्रो अभियानमा उहाँले चाहिँ दाईले विशेष गरी सपोर्ट गर्नुभएको छ। लगभग 1200-1300 रुपियाँ
ल 1500 रुपियाँ।
लाग्ने लागतमा उहाँले चाहिँ निःशुल्क रूपमा यहाँसम्म ल्याइदिनु भएको छ।
15।
हजुर एकदमै सहयोगी भावनाका धनी हुनुहुन्छ र धन्यवाद छ हजुरलाई।
हुन्छ, हस्, हजुरलाई पनि।